मादल मात्रै बजाउने कि अरू नै बजाइन्छ? गुन्तुङ गुन्तुङ गुन्तुङ। नक्कले सुपारी हो खाएको।
जज मान्छे। ए बहिनी इधर कम।
ए प्रजापति दाई पनि आएर छन् है, के दाई भन्ने हो छि। हजुरको अगाडिको पर्जा हालेर पति मात्रै भने हुन्न र मैले हुन्छ नि है।
बाठा मान्छे, अरू एउटाको मात्रै पति, ऊ चाहिँ सबैको पति पर्छ।
बा नमस्कार है, मेरै जेठा जस्ता रहेछन्।
ए बहिनी इधर कम।
आहा, यो त सेतो कपालको मान्छे त कस्तो सेक्सी हुन्छ भन्थे। मसँग भेट्न आउनु न, तपाईँको कपाल कसरी कालो बनाउनुपर्छ मैले जानेको के हो सानो न, के को भिजिटिङ हो, सिधै सम्पर्क गरे हुन्छ नि। ए जादुगर नमस्कार।
बलराम सरकार
बलराम सरकार भन्ने बल कति रहन्छ। हिजो बेलुका नारायणतिर घुम्नु गएको लौ न बलराम सरकार, मलाई त हिरणीको जस्तो तुरुरुरुरुरुरु गरेर घुम्नुपर्छ भनेको त सकेनन्। मेरो पालो मैले समातेर घुमाइदिएँ। नमस्कार है, कति सिरियस हो, अलि हाँस्नु न।
फेसबुकमा कुराकानी गर्दै
हजुर हाँसिरहनु भयो आराम है। हजुर पनि सेतो रहेछ, यसो मलाई भेट्न आउनु है। नहाँस्नु न, मेरो पार्लर छ कालो बनाइन्छु भनेको के। Thank you है हाँसेकोमा। ए साई साहब नमस्कार है।
भेट्न पर्ने त सहीले हो क्या यिनलाई।
ए
ल
हिजो बेलुका उहाँसँग मेरो अहिले हल्का लभ चलिरहेछ कि। हिजो बेलुका हजुर म घुम्न जाऊँ भनेर नारायणीको तिरतिर गयौँ, उहाँले मलाई यसो गोली ताक्नुभयो अनि भाग्नुभयो। ए सही साहब किन भाग्नुभयो, पर्खिनु न पर्खिनु न भनेको त पख न डार्लिङ पख, मैले त बन्दुक त ल्याएको छु, गोलीको गेडै ल्याउन बिर्सेछु भन्नु। आज त गोली गेडासहित आउनु है। खोइ अध्यक्षज्यू उहाँ हुनुहुन्छ? हजुरकै खोजीमा हो नि म, यहाँ आउनु न।
लौ बाई।
कता बस्नुहुन्छ, सिट पनि रहन्छ भाइ। ए छँदै सिट ल्याऊ न। अध्यक्षज्यू यहाँ आउनु न हजुर यहाँ। आहा कस्तो अँगालो भरिको मान्छे। हजुरले यति राम्रो कार्यक्रम गरिदिनु भयो होइन, सबैलाई मनोरञ्जन दिने कार्यक्रम गरिदिनु भयो होइन यो तिहारको बेलामा है। म त हजुरको त कस्तो मन पराइसकेँ कि भित्रभित्र। म त हजुरकै खोजीमा थिएँ, यहाँ आएर पो भेटिने रहँदो रहेछ। सुहानी छ र घर छ, त्यसलाई लगटेर मलाई राखेको हुन्न, राम्रो छु कि रे, मलाई घर पनि लान पर्दैन, छुट्टै कोठा राखेर आएको थिएँ नि म। हेर्नु न जवानी हेर्नु न मेरो। म एउटा कुरा गर्छु है, हजुरको काखमा बस्छु कि। आहा कस्तो तातो भएर बस्नुपर्छ। अध्यक्षज्यू हजुरको जोबन जोबन हो कि माइक्रो ओभन हो? माइक्रो ओभनभित्र भएको पाउरोटी तता जस्तो भयो त। अब यत्तिकै एक घन्टा जति बस्ने भने त मलाई त चिसो लागेको सबै जान्छ क्या हो।
ए बहिनी इधर कम, इधर कम।
हजुर जानु है बसौँ, धन्यवाद है।
जाहिर खाना होइन?
अहिले भेट। हजुर सर, हजुरले भन्नु न। हजुर हो, नमस्कार सर।
मै हो। ल
हजुर हो सर।
मै हो।
सर हेर्नु न, म त एकदम बेरोजगारी होइन, बेरोजगारी थिएँ म जागिरको खोजीमा क्या सर। अनि हजुरको चाहिँ त्यो साबुन कल कल भनेर पत्रिकामा लेखेर रहेछ होइन, एकजना मान्छे एकजना चाहिँ राम्री सुन्दरी केटी चाहियो भनेर, त्यही भएर आएकी सर म।
हो चाहिए हो। ए ल, अनि हजुरको नाम चाहिँ के होला?
मेरो नाम
हजुर जाहिर खाना आउनुभयो, नाम त सोध्नै पर्यो।
भन्नुभन्दा पहिला है, ओ सर पनि कति हेर्छ हुँदो रहेछ। सर यहाँ चाहिँ होइन कोही आफ्नो श्रीमती नभएर टेन्सनमा हुनुहुन्छ, आफ्नो गर्लफ्रेन्ड नपाएर टेन्सनमा हुनुहुन्छ भने मलाई है। मेरो फोन नम्बर पनि छ 9840, हेर नि यो टिप्नु लाग्यो, 9840। दिउँसो त घरै हुन्छु, राति त हुन्न। हजुर सर।
परिचय राख्नुहोस् भनेको छु। Get out.
ए
ए अर्को मान्छे पठाउनुहोस्, यो मन परेन। जानु जानु जानुहोस् कि तपाईँलाई जाहेर छैन।
त्यसो नभन्नु न सर, म
ए अर्को इन, भित्र इन।
सर त्यसो नभन्नु, भेटौँला नि के हो।
ए ल ल भेटौँ ल, त्यसो भए त ल हुन्छ। त्यसो भए त भइगयो नि।
मेरो नाम
नाम भन्नुहोस्,
भन्न गइरहेको छु। मेरो नाम हो
नाम भन न बहिनी, नाम सोधिरहेको छु के को यी मात्रै भनेको थियौ। तिम्रो हौसला छ, तिम्रो बैकर परे।
नामै त भनिरहेको छु नि।
ए नाम पनि कसैको यी हुन्छ, नाम पनि यी हुन्छ।
त्यति मात्रै यी त अघि होइन म। जातिविधि पनि भन्न पायो भने अर्कालाई त्यसरी नहेप्नु के सर, हामी पनि केटी मान्छे हो,
अब केटी मान्छे हो कि के मान्छे त के थाहा मलाई।
त्यसरी हेप्न त पाइँदैन।
अनि यी भन्ने नाम पनि कसैको हुन्छ त? यी नाम कसरी भयो?
यहाँ हतार भयो कि भनेर छोटकरीमा भन्ने कि नाम त मेरो त इसारा कुमारी हो कि सर, छोटकरीमा यी मात्रै भन्ने कि।
ए हो ल ठिकै छ। अनि बहिनी हजुर कहाँबाट आउनुभएको?
हजुर
हजुरको गाउँको नाम कता होला कुन्नी?
त्यही भन्न त लाज लाग्छ,
गाउँको नाम भन न, के को लाज लाउनु?
कस्तो अप्ठ्यारो, म त त्यो नाम भन्नै झ्याउ लाग्छ कि सर, के गर्ने होला
आफ्नो गाउँको नाम भन नि, के झ्याउ लाउला र बहिनी, भन न भन। टिप्नु पऱ्यो नत्र गेट आउट हो, ठोक्देऊ।
भनिदिउँ सर। भालुवाङ,
कहाँ अरे?
भालुवाङ झ्याउ के नाम पनि
कस्तो कस्तो यिनीहरूलाई हेरेर राखेको जस्तो नाम, गाउँको नाम जस्तो मान्छे नाम नि त्यस्तै जस्तो लाग्यो।
सर। त्यसरी त नहेर्ने मेरो गाउँलाई। मेरो गाउँमा प्रकृति सम्पदाहरू पर्यटनहरू कति घुम्न आउँछन्, भालुवाङ भन्ने हेरिसकेपछि कता दुवाङ्ग पर्छन्। हजुर सर,
अनि जागिर खान त आउनुभयो बहिनी, अब जागिर खानलाई चाहिँ तपाईँको सर्टिफिकेट हेरौँ।
हजुर सर। सर्टिफिकेट हेर्ने पनि हो र सर?
हेरिहालौँ। बहिनी सर्टिफिकेट देखाउनुहोस्। सर्टिफिकेट बिना यो साबुन कल कलमा जागिर खान पाइँदैन। सर्टिफिकेट देखाउनुहोस्।
सर्टिफिकेट
के देखाएको त्यो?
सर्टिफिकेट हो नि सर,
त्यस्तो सर्टिफिकेट हुन्छ?
सरकारबाट मान्यता प्राप्त गरेको सर्टिफिकेट हो।
ए बहिनी त्यस्तो होइन क्या, मैले त एसएलसी पास गरेर सर्टिफिकेट देखाऊ भने, एसएलसी पास गरेर सर्टिफिकेट देखाऊ।
एसएलसी पासको सर्टिफिकेटमा आएर चाहिँ मैले चाहिँ म 8 पासको देखाएँ कि। ल सर एसएलसी पास
लामा धन्न एसएलसी पासको मागेछु, डिग्री पासको मागे भए त खत्तै पारिरहेको थियो नि।
खोलिदिन्थ्यो नि, के भित्र नलाग बाबु।
ए जागिर खान कम सजिलो छ। ल पासपोर्ट साइजको फोटो होला नि, फोटो फोटो ल्याउनुहोस्।
हजुर पासपोर्ट साइजको के हो फेरि त्यो पासपोर्ट भन्ने के हो के हो खै के सर, के हो त्यो, कस्तो
फोटो के फोटो, तपाईँ फोटो ल्याउनु भएको छैन?
छैन छैन सर, यहीँ मिलाउनु न सर, बेलुका भेटौँला नि।
त्यसो भए मै खिच्छु। ए ल हुन्छ हुन्छ। त्यति एउटा शब्दले कहाँको मन कहाँ पुग्छ कहाँ पुग्छ, यो मन भन्ने कुरो नि। ल यसरी खिच्छु बहिनी। ल अनुहारमा कहीँ ल सिधा बस है।
ए फोटो खिच्नुहुन्छ? सिधा भएन सर, पक्नु है सर।
ल ल 1 2 3 go.
ल ल सर, छ्या देखियो क्या नि ओए अच्छा भन न सर।
ओ स्ट्यान्ड अप.
छ्या
पासपोर्ट साइजको फोटो भनेको छु मैले।
ए पासपोर्ट साइज त्यसो भन्नु नि त, अनि म त अर्कै बुझेँ कि।
ए
ल अब ल
ल ल
पासपोर्ट साइजको फोटो भन्नु चाहिँ म खुट्टा लडाएको नि गाह्रो हुन्छ त नि।
ल अब सिधा सिधा भन्नुहोस् है।
ल ल ल ल ल
1 2 3 गो।
ल सर, सर भयो खिच्नु भयो
के अरे?
फुटेको हेर्नु त, यस्तो अन्त हान्ने ठाउँ थिएन र यस्तो यहाँ हेरेको त छ्या छ्या कस्तो हो? अनि के हो र सर?
त्यस्तो सर्टिफिकेट हुन्छ, त्यस्तो चाहिँ अनि पासपोर्ट साइजको फोटो हुन्छ।
कस्तो हो र सर?
पासपोर्ट साइज भनेको तिनीको तन्किने यति भनेको क्या।
ए तन्किने पर्ने रहेछ नि त, अनि म फेरि खुम्चेँ के कहाँबाट।
ल ल सुरु, 1 2 3 गो।
ल
सिधा बस। ल भयो भयो भयो।
भयो सर, जागिर पक्का आम सर।
ल पक्का हुनलाई त, पक्का हुनलाई ल तिमीले यो हाम्रो चाहिँ साबुनमा मार्केटिङ पनि गर्नुपर्छ, म्यानेजर भएर कहिले घर डुल्दै जान्नुपर्छ, कहिले ऊ त्यस्तै सटरमा बसेर यो हो साबुन कल कल जिउमा दल दल पखाला खला खला भन्नुपर्छ।
हजुर हजुर सर। ए
हो त्यसरी नै भन त ल।
ए मुन्छे बोलाउने
ग्राहक बोलाऊ, ग्राहक बोलाऊ, मुन्छे बोलाएर हुँदैन, ग्राहक बोलाएर साबुन बेच।
ए
त्यो बेच्न सक्यो भने तिम्रो जागिर पक्का ठाउँको ठाउँ होइन।
ल यसो गर्नु त सर, म बोलाउँछु है, ग्राहक बोलाउँछु है त, हेर्नु सर है मेरो कला है।
ल बोला। हजुर ल ग्राहक बोलाऊ। अनि म जस्तै म ग्राहक भएँ, मलाई बोलायो नि भयो। ल त्यही गरेँ नि भयो तिमीलाई।
ए ल ल है, ल हजुर ग्राहक, मैले मान्छे बोलाउँछु है त।
ल ल म ग्राहक, ल ल म हिँडिरहेको छु है, ग्राहक यसरी बाटा हिँडिरहेको हुन्छ, तपाईँ ऊ त्यहाँ बस्नुहोस् त।
हजुर ए ल
यसरी हिँडिरहेको हुन्छ ग्राहक, कोही यता गएको हुन्छ, कोही यता गएको हुन्छ। ल सपोज म ग्राहक, मलाई बोलाऊ, ल बोलाऊ। म भैँसी हो।
होइन सर, रागो
रागो
के हो र भन सर।
बोला, बोलाउन बहिनी, बोलाऊ, ग्राहक बोलाऊ। ए म बाख्रो हो।
होइन सर बोको के हो भाइ, कसरी हो र?
ए बाबा ग्राहक बोलाउन बहिनी, ग्राहक बोलाऊ।
ल सर ल अब ल चे कुटी कुटी
ए
भन र सर।
त्यसरी ग्राहक बोलाएर हुन्छ? ग्राहकलाई यो हो साबुन कल कल जिउमा दल दल पखाला खला खला आउनुहोस् लैजानुहोस्, एउटा किन्दा दुईटा सित्तै भन्न नि पर्छ पर्याय। त्यसरी बोलाऊ।
अनि पहिले यसरी बोलाइ भन्नुपर्छ नि त, म त आफ्नो कला हालेर बोलाएँ नि त सर। अनि ल अब बोलाएँ सर।
ल बोलाऊ बोलाऊ, ल ल बोलाऊ त, कस्तो बोलाउँदो रहेछौ, अगाडि बस्नु नि गाह्रो भयो।
आउनुहोस् आउनुहोस्, हेर नि त बोल्दा फेरि थोकै निल्नुहुन्छ क्या हो, नदिया घुमाउन नसकिने, निल्न चाहिँ सकिने। आउनुहोस् आउनुहोस्,
आउनुहोस् आउनुहोस्,
सर्लक्कै देखाइदिन्छु,
देखाइदिन्छु,
पुरै सोरुमै देखाइदिन्छु।
सोरुमै देखाइदिन्छु।
सोरुममा साबुन मन नपरे भित्र गोदाम देखाइदिन्छु। आउनुहोस् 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 सर, भयो
आउनुहोस् आउनुहोस् आउनुहोस्। भयो होइन बहिनी, भइसक्यो।
मेरो जागिर पक्का भयो सर।
यसरी तिमीले मुन्छे बोलाऊ भने एउटा साबुन किन्न आएकाले एक दर्जन
सर जागिर पक्का भयो।
जागिर पक्का भइसक्यो।
आहा
तिमी साबुन कला कलाको मार्केटिङ म्यानेजरमा नियुक्त गरे।
ए म्यानेजर, म्यानेजर यहाँ आउनु न अध्यक्षज्यू, मेरो बोयफ्रेन्ड यहाँ आउनु न।
ल
म त अध्यक्ष म्यानेजर भएँ। हजुर अध्यक्ष, अब तिमी भन न के हो र? आडा स्वामीले नडराउ के, अब त्यस्तो डराएर बस्ने दिन गए। त्यो साउताला टुप्पिया समातेर रुवाई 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 घुमाउने काम मेरो भयो। यहाँ आउनु न, कति डराउनु भएको र थरथर थरथर पसिनै पसिना आउनु। अब हजुर र म त नदी घुम्न जाने है।
ओ बहिनी मुई खाइ क्या? ए बहिनी छोड न छोड।
एकछिन डिस्टर्ब नगर न, एकछिन उता गएर बस, यहाँ आफ्नो चलिरहेछ।
ए बहिनी, ए बहिनी छोड न।
छ्या लाजै म त भगाएको छ्या।
ए कुरो त्यस्तो भयो, मैले महिला मार्केटिङ गर्ने चाहियो भने तिमी पुरुष महिला भएर आएको।
मैले हो क्या सर, यो अब त खोलिन्छ फेरि।
तिमी गेट आउट। महिलालाई मात्रै जागिर, पुरुषलाई जागिर छैन, जाऊ। ए अर्को महिलाले भित्र पठाउनुहोस्।
जागिर खुवाउनु न सर, म तपाईँलाई यो खुवाउँछु नि,
बेलाउती
एउटा केरा खाने मै खाना पर
अर्कालाई दिनु।
आफ्नै घर गएको सर। ओए।
बेलामतीले फकिन्छु म, गेट आउट। पुरुषलाई जागिर छैन, जानुहोस् तपाईँ, जानुहोस् तपाईँ। पुरुषलाई जागिर छैन, जानुहोस्।
सर
ऊ ल चार अरू
त्यसो नभन्नु न सर।
कसो भन्नु त सर?
के गर्ने सर, हात 8 डिग्री पासको सर्टिफिकेट छ सर, तर जहाँ जागिर खाँदा पनि महिलै आवश्यकता, महिलै आवश्यकता, महिलै आवश्यकता भन्ने सर। अब एयर होस्टेस पनि महिलै चाहिने अरे सर, हस्पिटल नर्स पनि महिलै चाहिने, यसो रिसेप्सनमा पनि महिलै चाहिने, होइन जतासुकै महिलै महिला चाहिए र सर। के हामी पुरुषहरू चाहिँ के अरबको खाडीमा जाने हो र सर? त्यही भएर सर जागिर पाइन्छ कि भनेर महिला भएको, त्यही पनि यो कपाल खोलेर चिनिहाल्नु भयो।
ए ठिक छ, ठिक छ बाबु, तिमीसँग चाहिँ प्रतिभा चाहिँ रहेछ, तर जसरी भए पनि सर्टिफिकेट पनि छ, प्रतिभा नि छ।
अब जागिर राख्ने मिल्दैन सर, सर्टिफिकेट पनि छ सर।
अब जसरी भए नि साबुन बेच्ने हो, महिलाले बेच्यो भने बेच्ने हो, पुरुषले बेच्यो भने बेच्ने हो। ल इशारा कुमार भाइलाई जागिरमा नियुक्त। ल ताली बजाइदिनुहोस् ल।
नमस्कार, यहाँ उपस्थित हुने सम्पूर्ण मेरा आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा माइजू सासू ससुरा है सबैलाई नमस्कार। त्यस्तै गरी साउन्ड सिस्टम, सुरक्षाकर्मी, पत्रकार, मिडियाकर्मी, आयोजक टिम, सम्पूर्ण कलाकारज्यू, आदरणीय गुरु प्रजापति गुरु सम्पूर्णलाई धेरै धेरै नमस्कार। हाम्रो यस हास्य कार्यक्रमलाई यहाँले मन पराइदिनु भयो।
केवल हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा बुझिदिन अनुरोध गर्न चाहन्छु। छापावाला पत्रकार साथीहरू, मिडियाका सम्पूर्ण साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई, आयोजक मित्रहरूलाई सबैलाई सम्मान छ। त्यसै गरी हाम्रो अग्रज कलाकार प्रजापति गुरु, त्यसै गरी हाम्रो लामिछाने मगर बहिनी, त्यसै गरी हाम्रो पृथ्वी सर लगायत सम्पूर्ण कलाकारहरूलाई, हाम्रो सही साहबलाई पनि सलाम छ। सबैलाई धन्यवाद भन्दै हाम्रो आफ्नै सिरियल छ गडबडी, तपाईँले हेर्न नबिर्सिनु होला र हाम्रो आफ्नै सिरियल छ AK47 हेर्न नबिर्सिनु होला भन्दै यो माइक्रोफोन हामी गुरुलाई हस्तान्तरण गर्न चाहन्छौँ।
र आज बेलुका मुन्द्रे कमेडी सो नेपाल टेलिभिजनमा आउने गर्छ 8:45 बजे, 8 बजेको समाचार पछाडि मुन्द्रे कमेडी सो हेर्नुहोला। जितु नेपाल, दिपाश्री निरौला, हामी राजाराम पौडेल मिलेर हामीले बनाएका छौँ हास्य टेलिश्रृङ्खला होइन, मुन्द्रे कमेडी क्लब बेलुका 9 बजे नेपाल टिभीमा हेर्न चाहिँ नबिर्सिनु होला। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली बजाइदिनु होला सबैजनाले।